बालेनले बैगुनी भनिएका हर्क साम्पाङलाई गुणले मारेका छन्। यसको मतलब यसलाई उखान मात्रै है यो चाहिँ। फेरि उहाँले रासोपाले सिङ्गो रासोपाका सांसदहरूले श्रम संस्कृति पार्टीलाई समर्थन गरेको छ। उपसभामुख चाहिँ श्रम संस्कृतिको चाहिँ कान्छी सांसद रुबी कुमारी ठाकुरलाई बनाइएको छ क्या। हर्क साम्पाङले जहिले पनि ढुङ्गा प्रहार गरिरहन्थे शब्दबाट, कसलाई? बालेन, रासोपालाई, समग्र रवि लामिछानेलाई। तर उहाँले अहिले रवि लामिछानेले समग्र रासोपाले चाहिँ उहाँलाई फुल बर्साएको छ। कस्तो लागेको छ तपाईँलाई यो प्याचअप चाहिँ?
एकदमै सही। त्यत्तिकै मैले बालेन is multi talent होइन, उहाँलाई थाहा छ आफ्नो विपक्षी आफ्नो विरोधीलाई पनि कसरी सम्हाल्नुपर्छ र कसरी हात लिनुपर्छ भने त आज बालेनले देखाइदिनु भयो त। हेर्नुहोस् त, हिजो त प्रतिशोध साध्यै जेल हालिन्थ्यो, प्रत्येक उसले गरेको कुराहरूलाई अवरोध दिइन्थ्यो, यो अपराधी भनेर भाषणमा समय खेर फालिन्थ्यो होइन। तर बालेनले एक शब्द पनि नबोलिकन कति मिठासले प्रब्लम सुझाव दिनुभयो हेर्नुहोस् त। आज हर्क साम्पाङ बाध्य भएर बालेनको जय होस् भनेर जय जय गाउँदै हुनुहुन्छ।
जहिले पनि बालेनको रासोपाको विरोधमा लेख्ने स्ट्याटस आज बिहानै के आयो भने नि, तपाईँहरू कसले देख्न चाहनुहुन्छ हर्क र बालेन मिलेको? यो परिवर्तन के फुलको गुच्छा स्वरूप रासोपाले गरेको समर्थनले त होला होइन?
हो, सही हो, जय होस् जय होस् जय होस्।
भनेपछि राजनीति संस्कार कस्तो रहेछ त बालेनमा अथवा रासोपामा भनौँ न,
यही हो राजनीति सरकार संस्कार यो हुनुपर्छ होइन, प्रतिशोधको भावना होइन, फुलको गुच्छा दिनुपर्छ भन्ने उहाँले सिकाउनु भयो।
संस्कार।
जय होस् बालेनजी, तपाईँलाई त मल्टी ट्यालेन्ट मैले बारम्बार भनेको, your name is Balen, you are multi talent भनेर होइन, म मल्टी ट्यालेन्ट नै भन्नुहोस्। जय सबै कुरा
एउटा कुरा नि, तपाईँले चुनाव हुँदैन, चुनाव भयो भने घाँटी म आफै रेट्छु भनेर भनेको मान्छे अब त्यही कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएपछि अहिले कार्की आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई निकै सुरक्षाको जोखिम छ क्या उहाँलाई।
हो हो हो, मैले हो यही भएर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गराउन सक्दिनँ नि, यदि चुनाव गरायो भने घाँटी काट्छु भनेको थिएँ नि। कार्की आयोगको जनताले बुझ्दैनन् क्या, घाँटी काटेको खोइ रे के, कार्की आयोगको प्रतिवेदनले आज यो गर्यो, प्रतिवेदन सार्वजनिक गरेर अब चुनाव गराउन सक्थ्यो?
कार्की आयोगको
त्यसैले हाम्रो जनता अल्छी भयो क्या। तपाईँको अहिले पनि एउटा सानो कुनै काटेर हालिदिनुहोस् होइन, यो जान्छ, तर तपाईँको 30 मिनटको भिडियो हेर्ने फुर्सद छैन क्या। त्यो बेलामै 30 मिनटको भिडियो हेऱ्यो भए जनताले राम्रोसँग बुझ्थ्यो क्या यो गुरुले भने के थियो भनेर होइन। तर 13 सेकेन्डको मात्रै भिडियो हेऱ्यो।
एउटा कुरा नि, तपाईँ गुरुजी तपाईँले भन्नुभएको थियो नि यो प्रतिवेदन निकै शक्तिशाली छ, यो प्रतिवेदन सार्वजनिक गरेपछि चुनाव पनि हुँदैन, राजनीति तहस नहस हुन्छ भन्नुहुन्थ्यो नि तपाईँले।
ओ भयो कि भयो,
हो, आज त्यही कार्की आयोगको अध्यक्षलाई ज्यान मार्ने धम्की आएको छ, घर घेराउ गर्ने चेतावनी आएको छ र सेनाले सुरक्षा दिन्छु भनेको छ।
देख्नुभयो देख्नुभयो,
कति शक्तिशाली रहेछ हेर्नुहोस् त। तपाईँले नि यही भन्नुहुन्थ्यो, तर घाँटी रेट्छु चाहिँ किन भन्नुभएको तपाईँले भने कि?
यो त केही पनि होइन, सक्दै सक्ने थिएन नि त बाबा। अहिले त यो हालत भयो भने चुनाव अगाडि गरे भए के गर्थिन् भने के सक्ने थिएनन् क्या। यत्तिकै घाँटी स्वस्थ छ मेरो, म रेट्छु भन्छु, म बुद्धु हो, जनताको पिसाब खान्छु भन्छु म। सक्दै सक्ने थिएनन् के कार्की आयोगको प्रतिवेदन, यति डेन्जर प्रतिवेदन आउँथ्यो होइन। कैयौँलाई चुनाव अगाडि भइदिए भए कैयौँको जग्गा के अरे ज्यान जान्थ्यो, रगत बग्थ्यो। यो त चुनाव पछाडिको परिणाम त यो छ भने चुनाव अगाडि भयो के के हुन्थ्यो त्यो कल्पना पनि गर्न सकिन्थेन कि।
भनेपछि शक्तिशाली रहेछ होइन यो प्रतिवेदन,
शक्तिशाली, मैले तपाईँलाई के भने, 6.5 खर्ब पैसा राष्ट्र ब्याङ्कले निकासी गरेकोमा 1 खर्ब 85-65 अर्ब पैसा मात्रै यो देशमा घुमिराखेको छ क्या।
एटम बम जस्तै।
अर्को पैसा कहाँ छ? कहाँ छ? स्विस ब्याङ्कमा, जर्मनीमा, क्यानाडामा, दुबईमा, कम्बोडियामा।
ए को नेताले राखेको छ? तपाईँले यसरी भन्दै हुनुहुन्छ कि देखेर हेरेर कोट्याएर आउनु भएको छ?
यस यस,
कोट्याएर आउनु भएको तपाईँले?
हामीले कसरी भन्छौँ, दक्षिणकालीको नाकमा पसिना आयो, अब देशमा के हुन्छ ठ्याक्कै भन्छ। 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नभन। प्रचण्डज्यू 1 वर्षभन्दा छैन सरकार, 3 वर्षभित्र माओवादीको मह रहँदैन, कसरी भन्छौँ? It's imagine न। तर यो एउटा शक्ति हो, यो शक्ति हो, शक्ति हो,
काम गर्छ शक्तिले, शक्तिले काम गर्छ।
मान्नै पर्छ। अरे नभए तपाईँको हातमा लिएको टोकरीमा कसरी आगो बल्छ क्या? शक्तिले काम गर्दैन।
तपाईँले काम
विदाउट केमिकल हामी आगो बालिदिन्छौँ, के कुरा गर्नुभएको?
ल बालेर देखाइदिनु त, देखाइदिनुहोस् बालेर।
समय त्यहाँ चाहिँ मैले कतिचोटि तपाईँको मिडिया अगाडि बालेर देखाइदिइसकेँ कि Without chemical, without anything.
Without chemical.
म यहाँ बसेको हुन्छु होइन, ऊ त्यहाँ बालिदिन्छु, यहाँ बालिदिन्छु। तपाईँले के कुरा गर्नुभयो?
ए तपाईँले टाढाबाट हातले आगो बालिदिनुहुन्छ,
धेरैचोटि मिडियाकै अगाडि मैले यहाँ मात्र होइन शमशान घाटमा आगो बाल्दैछु के।
तपाईँले यहाँ बालेर देखाइदिनुहोस् हामीलाई एक दिन है त।
ल
तपाईँको शक्ति, तपाईँको तान्त्रिक विद्या हामी हेर्नेछौँ।
ल तपाईँलाई म च्यालेन्ज दिएर भन्छु, यही वैशाख 4 गते औँसीको दिन छ, औँसीको दिनमा मध्यरातमा आउनुहोस्, तपाईँले यही मन्दिरमा हुन्छ, जहाँ भन्नुहुन्छ त्यहीँ म आगो बालिदिन्छु।
सक्नुहुन्छ?
100% लाइफ लाइफ।
सक्नु भएन के गर्ने? सक्नु भएन भने के गर्ने? तपाईँले दिएको बाचा, तपाईँले दिएको शक्ति पुरा गर्न सक्नु भएन के गर्ने?
ए बाबा सुन्नु न, सुन्नु न, त मैले तपाईँ मात्रै होइन कि, तपाईँ मात्रै होइन, BBC, CNN, hidden camera, संसारमा भएका सबै क्यामेरा लिएर आउनुहोस् के।
तपाईँ त बाचा कसम खाने मान्छे हुनुहुन्छ।
तपाईँ मात्रै त मिलेजुले होला नि, यहाँ संसारका सबै क्यामेरा लिएर आउनुहोस् के,
सक्नुहुन्छ?
सक्दिन्छु।
तपाईँसँग त्यो शक्ति छ?
छ मसँग होइन, हरेक तान्त्रिकसँग छ कि। तपाईँको खल बैल बुलु उम्लेको पानी र सिस्नो झ्याम झ्याम हाने देख्नुभएको छ नि तपाईँले,
देखिएको छ।
किन पोल्दैन?
के
आगोको भुङ्ग्रोमा नाचे देख्नुभएको छ नि तपाईँले।
अनि विज्ञानभन्दा पनि खतरनाक हो तान्त्रिक विद्या भने।
धेरै धेरै खतरनाक।
त्यसो भए तपाईँहरूले किन पुऱ्याउन सक्नु भएन चन्द्रमामा रकेट यान, चन्द्रमामा यान किन तपाईँले पठाउन सक्नु भएन?
ए कस्तो चन्द्र, सुन्न सुन्न, चन्द्रमामा यान पठाउन तान्त्रिक विद्यामा जरुरतै थिएन, किनभने तन्त्र विद्या यस्तो हो, यहीँ बसेर चन्द्रमामा के भइराखेको छ भने त्यहाँ क्यामेराको जरुरतै हुँदैन।
तपाईँको तान्त्रिक विद्याले त ढ्याङ्ग्रो फुक्ने भए के गर्न सक्छ? ए तपाईँले भनिदिनुहोस् आज चन्द्रमामा के भइरहेछ। करिबन 50 वर्षभन्दा पछि, 50 वर्षपछि चन्द्रमामा मानव जाँदैछ।
सुन्नुहोस् न, हामी के भन्छ थाहा छ, अबको 50 वर्षपछि चन्द्रमामा के हुन्छ होइन, त्यो पनि भन्न सक्छौँ क्या हामी।
तपाईँहरूको त्यो ज्ञान हुन्छ, ब्रह्मज्ञान हुन्छ, ब्रह्मज्ञान तपाईँहरूसँग।
यस यस नभए 4000 वर्ष अगाडि लेखेको जुन पुस्तकमा लेखे ओडहरू आज किन प्रमाणित हुन्छन्?
तपाईँले लेखा त होइन होला।
होइन, तर म जस्तै कुनै एउटा तान्त्रिकले, म जस्तै एउटा व्यक्तिले लेखेका त हो नि त, प्रमाणित किन भयो? तपाईँको 100 वर्ष अगाडि लेखेको एउटा किताब होइन, 100 वर्ष पछाडि आएर जस्तोको तस्तो टाइटानिक जहाज यसरी बन्छ यसरी डुब्छ भनेर लेखेको थियो त 100 वर्ष अगाडि नै, 100 वर्ष पछाडि ठ्याक्कै त्यो भयो त।
भनेपछि कहीँ न कहीँ शक्ति छ त्यसो भए।
छ
भनेपछि तपाईँहरू जस्तो वस्त्रधारी व्यक्तिहरूसँग पनि शक्ति छ त्यसो भए।
सबै होइन। सुन, तपाईँहरू जस्तो यो शक्ति तपाईँसँग पनि छ, प्रत्येक मानवसँग छ।
खै देखिएन त, आफ्नो त केही छैन अहिले।
होइन होइन, त्यो तपाईँले प्र्याक्टिस गर्नु।
म भोलि बिहान के गर्छु भन्ने पनि थाहा छैन मलाई।
ए बाबा, तपाईँले प्र्याक्टिस गर्नु भएन के? एउटा मानव हो भने त्यही मानव हो नि त, मुटुको अपरेसन गर्ने, झिक्ने, चिरफार गर्ने, फेरि हाल्ने पनि मान्छे नै हो नि त होइन। हिजो तपाईँको चक्कु हानेर त्यो ललितपुरमा मान्छे मार्ने पनि मान्छे नै हो नि त होइन र? तर ती मानव र ती मानवमा कति फरक छ? सोच, उसको practical, practice make people perfect भन्छ नि। गाडी छ त, तर सबैले हाँक्न जान्दैन नि त, सिक्नु पऱ्यो नि त। तर सिक्नेले त जसले पनि गाडी चलाउन सक्छ होइन र? हो, त्यही हो। तपाईँ
यो सरकारको आयु कति वर्ष छ? कानुनले 5 वर्ष भन्छ, बलियो सरकार छ, केपी शर्मा ओली र काङ्ग्रेसको योभन्दा अगाडिको सरकार भन्दा पनि धेरै शक्तिशाली छ। तर रासोपाकै नेताहरू भन्नुहुन्छ 20 वर्ष त कमसेकम पनि चल्छ, पहिलो कार्यकाल 5, बाँकी अरू 3 त जित्छ जित्छ भन्नुहुन्छ कि
हेर्नुहोस्, अहिलेको ग्रह चक्र र योग शनि र मङ्गलको उथल पुथल भएर यो सिंह राशिमा गएको छ। त्यसैले राजनीतिक दलहरूलाई यति सजिलो छैन होइन, 15 वर्ष 20 वर्ष चलाउनु। तर यो रफ्तारले चल्ने हो। तर केही कुराहरू रासोपामा अघि नै मैले भनिसकेँ, जुन पार्टी अफिस छ त्यो पार्टी अफिस बदल्नु छ होइन, अनि तलदेखि डाउन लेभलदेखि क्लिन गर्दै जानुपर्छ ब्युरोक्रेसी। त्यो गर्न सकिएन भने, सकियो भने 15 वर्ष आरामले जान्छ जान्छ
जान्छ। ए तपाईँ नै हो 5 वर्ष पनि नटिक्ला है भन्ने मान्छे, ज्योतिष तान्त्रिक गुरु आज भन्दै हुनुहुन्छ 15 वर्ष जान्छ रासोपाको सरकार।
होइन। जसरी उहाँहरूले ब्युरोक्रेसी भने नि अहिलेको तलको तल लेभल लो लेभलदेखि क्लिन गर्नुपर्छ है, होइन।
त्यो चल्नुको लागि
सफाइ गर्ने क्रममा छ, जारी छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम वेल डन। तर यसरी नै तपाईँको 2 दिन हस्पिटलमा राखेर सफाइको अभियान भन्दै क्लिन चिट दियो भने त होइन, भोलि यसले केही पनि असर
होइन, क्लिन चिट दिए छैन अहिले त प्रक्रिया छ नि।
म छ नि, मैले भन्दैछु यो नै भयो भने भएन होइन। जानुस्, जो मान्छेलाई टार्गेट हान्छ, target to should be appointed क्या। धेरै गोली खर्च नगरौँ क्या, एकै गोली खर्च गरौँ होइन, सही ठाउँमा लागोस् र ढलोस् क्या, नभए त्यसलाई समय खर्च र बर्बाद नगरौँ। मेरो
तपाईँले कुन गोली भन्नुभएको? फेरि हिंसाको कुरा गर्ने गुरुले गोली त गोली भन्
हिंसाको होइन क्या, तपाईँको फुलको गोली कसैलाई आरोपै नलाउँ होइन। जसलाई आरोप लगाएपछि आरोप प्रमाणित भएर सधैँको लागि जेल बसोस् क्या। 2 दिन त्यो नौटङ्की गयो, फेरि छोड्यो, सरकारलाई पनि दुःख होइन, प्रहरीलाई पनि दुःख, किन? त्यो भएर बरु हतार नगरौँ होइन, बिस्तारमा जाउँ। अघि मैले पटक पटक भन्दै आएको गरेको छु, बिस्तारी गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन, बसको पछाडि लेखेको हुन्छ, त्यही गरौँ होइन।
पनि चाहिँ हतार गरेको छ सरकारले? अलि हतार हो, हतार गरे हो अलि।
होइन, केही दिन अगाडि जसरी केपी शर्मा ओलीलाई शनिबारको दिन समातेको थियो नि, त्यो एक दिन हतार भएकै हो, त्यसलाई स्वीकार्नै पर्छ कि। हामी सबै कुरालाई जय जय मात्रै भन्ने होइन क्या। जबसम्म नेपालीहरू नि अलिकति जे कुरा सत्य छ त्यो सत्यलाई सत्य भन्नु, त्यो हामीले सिकाउनु पनि पर्छ क्या उहाँहरूलाई होइन। हतार नगरौँ, सबै गरौँ, अल the best गरौँ। जस्तै अहिले रेड कर्नर नोटिस जारी गर्नुभएको छ, भेरी गुड होइन। जसरी अहिले घरभित्रै भएको सम्पत्ति त त्यहीँ भेट्यो नि त, कतिपय त्यो सनुसहरू फोर्न नसकेको रहेछ नि त होइन। अब त्यहाँबाट प्रमाणहरू बटुलेको छ। जस्तै डलरका पोइन्टहरू खसेका थियौँ, हामीले पनि कतिपय त हामीले भेटेर पनि दिएका छौँ कि त्यो अनुसन्धान अधिकृतहरूलाई।
तपाईँले भेट्नुभयो है?
हाम्रो घरको माथि छत छतमा उडेर आएको थियो कि, अनि त्यो चाहिँ कति चाहिँ आधी काटेको डलरको ऊहरू थियो कि, त्यो हामीले दिएका छौँ।
तपाईँ त छिमेकी नि। ए
अब उहाँहरूलाई त्यो ओरिजिनल हो कि डुप्लिकेट भन्ने त उहाँहरूले थाहा पाउनु भयो नि त होइन। त्यो गर्नुपर्छ, गर्नुहोस्, well done. हेर
तपाईँले बालेन शाहको लागि उहाँको दोष ग्रहलाई शान्ति गर्नको लागि तपाईँले पशुपतिमा उहाँको मतलब निम्ति पितृदोष पनि कडाइदिनु पर्यो, कडाइदिनु भयो नि तपाईँले पिण्ड पनि चढाउनु पर्यो, चढाउनु भयो नि त। अब बालेन शाहले अहिलेको यो 15 सदस्यीय मन्त्रीमण्डलमा एकजना मन्त्रीको विवाद आउन बित्तिकै किक आउट गरेर बालेनले
धन्यवाद। यस्तै यस्तै प्रधानमन्त्री खोजेका थियौँ यो राष्ट्रमा हामीले। I love you Balen,
राम्रो लाग्यो तपाईँलाई?
गुड.
विवादमा आउन बित्तिकै काखी च्याप्ने पहिलाका नेताहरूको संस्कृति यसबाट दोहोरिएन,
चट यो गर्नुपर्छ, ब्रेकडाउन
ब्रेकडाउन। सुध्रियो बालेन सरकार अथवा नयाँ सरकार सुध्रियो?
सुधार्नुपर्छ।
मतलब हुन त
बालेनजी, तपाईँ प्रत्येक आउँदो कमिङ जेनेरेसनको लागि ऐना बनिदिनुहोस्, ऐना बनिदिनुहोस्, उदाहरण बनिदिनुहोस्, ताकि अब आउने कुनै पनि सरकारले आफ्नो आफन्तलाई च्याप्न नसकोस्। यो गर्नै पर्ने जरुरत थियो, गर्नुभयो, धन्यवाद छ उहाँलाई। अझै पनि कुनै कुनै यस्तो छ नि, अझै बालेनजी तपाईँले धेरै धेरै कुराहरू अझै सुधार्न बाँकी नै छ, अझै गर्न बाँकी छ, तर भर्खर आउनुभएको छ होइन, गर्दै जानुहोस्। धन्यवाद, एकदमै
मन पर्यो तपाईँलाई यो कुरा? हेर्नुहोस् त, एउटा व्यक्ति एउटा मन्त्रीलाई आरोप लाग्न बित्तिकै आफ्नो श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा सदस्यमा नियुक्त गरेको भन्ने विवाद आउन बित्तिकै स्पष्टीकरण नआइसकेपछि किक आउट गर्नुको दायाँ बायाँ नसोचिकन यो रफ्तारलाई ब्रेक लाउन खोज्ने ती मन्त्रीलाई अथवा ब्रेक अथवा आरोपले सरकारलाई गिलो पार्न सक्ने ती व्यक्तिलाई उहाँले निकालिदिनु भयो। अर्को इलेक्ट्रोनिक इन्जिनियरलाई उहाँले नवनियुक्त गर्नुभयो। क्या
धन्यवाद उहाँलाई।
राम्रो फाल्नुभयो या भनौँ विवादित फाल्नुभयो, राम्रै ल्याउनु भयो क्या। फेरि
ल्याउनु भयो, के गर्नुभयो त, के गर्नुभयो त, एकदम स्लट।
राम्रो लाग्यो तपाईँलाई कुरा? गुरुजी नमस्कार छ यहाँलाई।
नमस्कार हजुर,
कुनै दिन नागरिकताको प्रश्न उठाउने, कुनै दिन नेपाली नै होइन भनिएका, नागरिकता हेरौँ भनेर खोजी खोजी नागरिकता प्रकरणबाट निकै लखेटिएका सुदन गुरुङले अहिले ती व्यक्तिहरूलाई 12 बजाइदिएका छन्। कस्तो लागिरहेछ?
धन्यवाद सुदन गुरुङ, तपाईँ नेपाली हो र तपाईँको नेपाली नागरिकता रहेछ भन्ने कुरा प्रमाणित गरिदिनु भयो, जय होस् तपाईँको।
अनि नागरिकता अथवा नेपाली नागरिक हो भन्नको लागि गृहमन्त्री नै हुनुपर्ने, त्यसो भए तपाईँले नि के भन्नुभएको यो?
होइन होइन, नेपाली बहादुर मान्छे रहेछ यो, नेपाली नागरिक होइन, नेपालका रगत, गोर्खालीको रगत प्योर नेपाली रहेछ, जसले उसको बहादुरता देखायो। स्लट
ए तपाईँले नागरिकता खोज्नु परेन, बहादुरिताबाटै थाहा भयो कि यो गोर्खाली रहेछ भनेर।
परेन थाहा हुन्छ। हो, जय हो, जय हो, जय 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 जय
गोर्खाबाट न्याय मिलेको यो देशलाई।
हो। पृथ्वीनारायण शाहले के भन्नु, न्याय नमिले गोर्खा जानु भनेर भयो त, भयो, मिल्यो त।
आज न्याय मिल्यो। मान्छेले यसो पनि भन्छन् क्या, फेसबुकतिर रमाइलो गर्छन् क्या, अब न्याय नपाए गोर्खा जानु भन्थे, सुदन गुरुङ आएपछि त गोर्खाबाट सिधै गुन्डु पो जान्छ भन्छन् यार।
गुन्डु जान्छ, गुन्डु त होइन, गुन्डु भन्ने
अब केपी ओली पक्राउ पर्दाको विषयमा भने ट्रोल के हुन्छ नि, मिमहरू बनाएको थियो नि त।
यस्तो त्यो अब यस्तो तपाईँको अब गुन्डुले न्याय दिएको भए आज एकजना महिला होइन तपाईँको रगत हातमा बोकेर मलाई न्याय दे न्याय दे भनेर हिँड्दा न्याय पाएको छैन होइन। तर गोर्खाले त न्याय दियो नि त। त्यो धरी रोएका छोरा गुमाएका आमाहरूले केही शान्त भाव त लिएका थिए नि त। जय शम्भो, जय होस्।
यो दुई तिहाईको बलियो सरकारले कुन नेतालाई चाहिँ बाँकी राख्ला भन्नुहोस् त? सबैले समात्ने भयो क्या अरे, अब छोड्ला चाहिँ कसलाई, मतलब को नेतालाई चाहिँ छुन्न होला भन्नुहोस् त तपाईँ?
सबैलाई छुन्छन्
नछुने चाहिँ एउटा नेता बाँकी कोही न कोही बाँकी रहला नि त, कि रहन्न कोही पनि?
होइन, रहलान्, कोही न कोही रहलान् होइन। अहिले यो भन्नु त म न्यायालय भएन नि त। फेरि म जस्तो एउटा मन्दिरमा बस्ने मान्छेले यो बच्छ यो बच्दैन भन्ने होइन, सबै अपराधी बच्नुहुन्न, अपराध नगरी सबै बच्नुपर्छ। त्यही
अनि झट्ट झट्ट चाहिँ हामीले भन्नुपर्दाखेरि को नेता चाहिँ पुरानै भए पनि सही छ, जसलाई मुद्दा नै पर्दैन भनिन्छ? तपाईँलाई झट्टै हेर्दाखेरि नाम लिइन्छ नि त, जस्तो चन्द्र भण्डारीको नाम लिइन्छ, सुनिल शर्माको नाम लिइन्छ, हरेक व्यक्तिहरू हुनुहुन्छ नि त समाजमा। तपाईँले यो पनि उहाँको नाम पनि बिर्सिनु भयो कि क्या हो?
एउटा केसी हुनुहुन्छ नि, के केसी रे, पुरानो एकजना मात्रै हुनुहुन्छ, चित्रबहादुर केसी हो, राइट, उहाँ नै हो एउटा यस्तो।
चित्रबहादुर केसी उहाँलाई चाहिँ
आउँदैन आउँदैन आउँदैन, समात्दैन, अरूलाई भन्न सक्दिनँ, छैन।
अब समात्दैन, अरू कसैको पनि छैन त्यसो भए, खैरियत छैन।
अहिले हाम्रो अब अहिले त जित्नु भएको छ ज्ञानेन्द्र साई होइन, उहाँलाई छैन, अरूलाई भन्न सकिँदैन।
हेर्नुहोस् त, वर्षौँ सालदेखि सदियौँदेखि मधेस प्रदेशलाई मान्छेले भोट ब्याङ्क बनाएका थिए नि राजनीतिक दलका नेताहरूले। यसपटक भने नि हेर्नुहोस् त, मधेसवादी दलका नेताहरूको पत्ता साफ त भयो, तर मधेसको नेतृत्व बालेन शाह लगायत अन्य तीनजना, कुल मिलाके चारजना मात्रै मन्त्री परिषदमा मधेसबाट छन् क्या। यसपटक आज मात्रै बनेका दुईवटा मन्त्रीहरू दुवै मन्त्री तराईकै हुन् अथवा मधेसकै हुन् क्या, सरी मधेसकै हुन्। के भन्नुहुन्छ तपाईँ?
राम्रो राम्रो, अझ धेरै पाउनुपर्छ।
मधेसले त राम्रै नेतृत्व पायो नि होइन, प्रभुत्व।
पिछडेका जति पनि छन् नि तिनीहरूले एकदमै धेरै, जस्तै तपाईँले अझै रसुवा भयो, मनाङ मुस्ताङ भयो होइन, यस्ता जति पनि पिछडेका भागहरू छ नि त्यहाँ पाउनै पर्छ। अझ धेरै क्षेत्रहरू घटाउनु पर्छ। हेर्नुहोस् है, काठमाडौँमा 10वटा क्षेत्र किन? काठमाडौँ जस्तो एउटा सानो जिल्लालाई 10वटा क्षेत्र अरे हेर्नुहोस् है,
होइन, जनसङ्ख्याको आधारमा होला नि त गुरुजी।
त्यो चाहिँदै नचाहिने भने तपाईँको यहाँ कतिवटा वडा थियो नि, तपाईँ 15 मिनट घुम्न पुग्दैन त्यो वडा। जनसङ्ख्याको आधारमा होइन नि हजुर, त्यो एरिया एउटा भूगोलको आधारमा पनि गर्नुपर्ने हो क्या तपाईँको
भनेपछि तपाईँले यही कुरा चित्त बुझेन भन्नुभयो त्यसो भए।
होइन। त्यसले गर्दा देशको पैसाहरू धेरै खर्च भयो क्या तपाईँको।
अनि अब चाहिँ बालेन सरकारले संविधानलाई एकचोटि फेरि संशोधन गर्दै हुनुहुन्छ पहिलोचोटि।
गर्नै पर्छ, गर्नै पर्छ।
अब संविधान संशोधन गर्दा राख्नुपर्ने कुरा के हो तपाईँले सुझाव दिनुहोस् यहाँबाट। अब
धेरै सबैभन्दा पहिला त प्रदेशको खारिज गर्नुपर्छ, यो मेरो मात्र भनाइ होइन, होइन। दोस्रो, राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री बनाउनै पर्छ। यो देशमा असल तपाईँको नेतृत्व गर्ने सदैव एउटा यस्तो खम्बा चाहिन्छ कि जुन चाहिँ सदैव जीवित रहोस् क्या, उसको आयु र अन्त्य कहिले पनि नहोस् क्या, किनभने त्यसले गर्दा हाम्रो फरेन पोलिसी बलियो बनाउँछ क्या। हेर्नुहोस्, आज लगभग तपाईँको 48 38 वर्ष भयो यो देशमा जतिवटा पनि चुनाव भयो र जतिवटा पनि सरकार बन्यो क्या, कुनै राष्ट्रवादी सरकार बनेन क्या। यथार्थ सत्य म भन्दैछु होइन। कहिले अमेरिकन सरकार बन्यो, कहिले चाइनिज सरकार बन्यो, कहिले भारतीय सरकार बन्यो होइन, कहिले युरोपियन सरकार बन्यो क्या। नेपाल र नेपालीको लागि राष्ट्रवादी सरकार बनेन क्या। अब एउटा यस्तो नेतृत्व चाहियो जसले फरेन पोलिसीलाई, हाम्रो पञ्चशील नीति छ नि, जसरी महेन्द्रले गरेका थिए, यो शान्ति क्षेत्र हो, यो भूमिबाट कुनै पनि देशका लागि अहित हुने काम गरिँदैन, अर्थात् कुनै पनि देशमा लडाइँको लागि आकाश जमिन दिइँदैन, कुनै पनि देशका विदेशी आर्मीहरूलाई यो भूमि र आकाश युज गर्न दिइँदैन, कुनै पनि देशका आर्मीहरूलाई यो भूमिमा बुट बजार्न दिइँदैन छैन, क्याम्प खोल्न दिइने छैन। त्यो जुन नीति छ नि, त्यो पञ्चशील नीति, त्यसलाई यथार्थ कायम राख्न र खम्बा गाड्नलाई एउटा यस्तो संस्था चाहिन्छ जसको कहिले पनि निर्वाचन अथवा मृत्यु हुँदैन, मृत्यु नहोस्।
तपाईँले भन्न खोजेको सिधै राजा भनिदिनु न प्याट्टै जनताले बुझ्ने भाषामा।
राज संस्था
तपाईँले त राजा भन्नुभयो सिधै।
हो
राजा ल्याउनु होला, राजाको अवतारमा देखिने बालेन शाहले भनेको, उहाँ त आफै राजा देखिन खोज्नुहुन्छ।
भने होइन होइन
उहाँ आफै महेन्द्रको अवतारको रूपमा पोसाक हेर्नु त कालो कोट कालै पोसाक दौरा सुरुवाल, वाह।
होइन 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 होइन, उहाँले ल्याउनुहुन्छ, किनभने उहाँले हेर्नुहोस् त, उहाँको नीति हेर्नुहोस् त, उहाँले गरेको सिंहदरबारको सफाइ र पृथ्वीनारायण शाहले जसरी लडाइँमा जानुभन्दा अगाडि गर्नुहुन्थ्यो नि पञ्चबली, त्यसैले त मैले बालेनको सरकार गठन गर्नुभन्दा ठ्याक्कै 12 घन्टा अगाडि मध्यरातमा 12 बजी दक्षिणकालीमा पञ्चबली दिएको थिएँ मैले।
शुभ साइडको लागि, आशीर्वादको लागि तपाईँको पञ्चबलीले सरकार टिक्ला कहिलेसम्म?
यस यस
टिक्दैन भन्ने पनि तपाईँ नै हो, फेरि ख्याल गर्नुहोस्।
हो हो हो
तर तपाईँलाई मैले 12:34 चैत्र 13 गते लिएको त्यो शपथ ग्रहण एक्ज्याक्ट टाइममा भयो है भनेपछि तपाईँले केही बोली बदल्नु भएको थियो।
हो, होइन होइन, सुन्नुहोस्, जुन मैले भने जुन बेलामा चुनाव गरेको थियो त्यो मिति र तिथिले गर्दा सरकार लामो टिक्ने थिएन, तर जुन बेलामा सरकार गठन गरेर सिंहदरबारभित्रै नै र सिंहदरबारको जुन वास्तु कोठाहरू बदलियो, चेयरहरू बदलियो, नयाँ चेयरहरू राखियो, पुरानो चेयर फाल्यो, वास्तुले धेरै फरक पर्छ कि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, रासोपाको घर छ नि, यसको वास्तु ठिक छैन है, मैले भनेको छु रविजीलाई,
ए वास्तु ठिक छैन
छैन, त्यही पार्टी अफिस राख्ने भने यो पार्टी फुट्ने सम्भावना छ धेरै,
तपाईँले भन्नुभएको थियो यो कुरा
भनेको छु, भेटेरै भनेको पनि छु रविजीलाई,
रविजीलाई कि अब त्यसलाई के सार्नु पर्यो, कार्यालय परिवर्तन गर्ने पनि हल्ला व्यापक थियो, तपाईँले भनेपछि हो त्यसो भए तपाईँले दाबी गर्न सक्नुहुन्छ यो कुरा?
सार्नु पर्यो होला होला, होइन मैले भनेपछि धेरै अरूले पनि भनेको थिएँ होइन, वास्तु मिलेको छैन छैन, प्लिज कार्यालय बदल्नुहोस्।
तपाईँले त सबैको भलो चाहनुहुन्छ, तपाईँले त बालेन शाहको एकदम समर्थन गर्नुहुन्छ।
हजुर,
अब यो सुदन गुरुङको समीकरण अथवा यो किसिमको रफ्तारको ब्रेक लाग्ला कि यसरी नै अगाडि बढ्ला?
यसरी अगाडि बढ्नुपर्छ, बढोस्।
आशीर्वाद छ त्यसो भए।
यस
हेर्नुहोस् त, देउबा दम्पति जो हङकङमा उपचारको लागि जानुभएको थियो, आरोप लागेको कुरा भन्दैछु है म, उहाँ हनिमुन मनाउन जानुभएको थियो भनेर आरोप लाउनेले लगाए है। यो चाहिँ उहाँ स्वास्थ्य समस्या भएपछि जानुभएको थियो, उहाँ कुटिनु भएको थियो, उहाँ पिटिनु भएको थियो। सबैभन्दा धेरै चोट खाएको नेता यदि कोही हो भन्ने जेनजी आन्दोलनमा शेरबहादुर देउबा दम्पति, उहाँलाई बालेन सरकारले होइन रेड कर्नर जारी गरेर पक्राउ पुर्जी जारी गरिसकेको छ क्या।
हजुर,
अब उहाँको बास अब कहाँ हुनेछ? हिरासतमा। अब के होला त उहाँको भविष्य बताइदिनुहोस् न आज, शेरबहादुर देउबाको भविष्य के छ?
हेर्नुहोस्, शेरबहादुर देउपाको बास हिरासतमा हुन्छ भनेर मैले अहिले भनेको होइन, धेरै अगाडिदेखि भने हो। तपाईँ खड्का प्रसाद ओलीको पछाडि नलाग्नुहोस्, तपाईँको ज्योतिषीले लेखेको त्यो सातचोटि प्रधानमन्त्री पनि हुँदैन कि अगाडि नै विचार गर्नुहोस्, साउन 15 गतेभन्दा अगाडि नै विचार गर्नुहोस् भनेर गएर भनेकै हो उहाँलाई भेटेरै, होइन हो, भेटेरै भने हो, भेटेर भने हेत्तेरिका शेरबहादुर देउपाको र मेरो त तपाईँहरूले देख्नुभएको छ त यार,
तपाईँले भन्नुभयो भेटेर, तपाईँले भेटेर भन्नुभयो शेरबहादुर देउबालाई सम्बन्ध छ?
घरै अगाडि खोला पारी खोला वारी छ, माथि छतबाट बोलाउनु देख्नु।
ए बुढानीलकण्ठमा?
हजुर हजुर, अनि तपाईँ के भन्नुहुन्छ, सम्बन्ध त्यो ठुलो होइन।
ओके।
त्यो मात्र होइन, मैले भानुजीलाई, भानु भने तपाईँले चिन्नुहुन्न होला, भानुजी भनेको शेरबहादुर देउपाको भानुलाई मैले शेरबहादुर देउपाको पिए हो, उहाँ एकदमै देउपा निवासमै बस्नुहुन्छ र लामो समयदेखि शेरबहादुर देउपासँगै काम गर्नुभएको भानु देउपालाई मैले फोन गरेर म्यासेजमै पनि भनेको हो है। तर त्यो बेलामा संसदमा गीत गाइदिनु भयो
शेरबहादुरले
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, त्यो बेलाको प्रधानमन्त्रीले होइन। आज म साँच्ची नै तपाईँलाई एउटा कुरा भनौँ, म हस्पिटल गएको थिएँ आज,
भन्दै छिटो भनिहाल्नुहोस् न। कहिले? आज? किन?
होइन यस्तो छ नि त, अदालतले छुट्टी के अरे अदालतले सफाइ दिने बित्तिकै हस्पिटलबाट पनि डिस्चार्ज गर्छ होइन, आज डिस्चार्ज गर्ने तयारी रहेछ कि नरहेछ भन्ने होइन।
ए तपाईँ केपी ओलीलाई छोड्यो होला कि नछोड्यो होला भनेर हेर्न गएको?
होइन, त्यो सबै नौटङ्की हो त, थाहा छ हामीलाई होइन, त्यो डिस्चार्ज होइन।
नौटङ्की डिस्चार्ज कि बिरामी डिस्चार्ज?
होइन
के अरे नौटङ्की?
होइन, बिरामी पनि के अरे नौटङ्की, डिस्चार्ज पनि
73-74 वर्षको दुईचोटि मृगौला डायलिसिस गरिसकेको व्यक्तिको संवेदनशीलतामाथि गुरु जस्तो मान्छेले यस्तो बोल्न मिल्छ?
होइन होइन होइन, यस्तो यस्तो के
अझ हेरेर आए अरे, तपाईँले कसरी भन्दै हुनुहुन्छ?
होइन, सुन्नु न सुन्नु न सुन्नु न, तपाईँलाई म भन्छु क्या, नभए तपाईँको अब हिरासतमा पर्नुभन्दा अगाडि मजाले खुङ्खार भाषण गर्दै बसेको होइन, समात्ने बित्तिकै समातेको दिनदेखि हस्पिटल होइन, अदालतले फेरि तपाईँको रिया भनेर पुर्जी दिने बित्तिकै डिस्चार्ज भयो भने त अनि यसलाई के मान्ने त नि, तपाईँ भन्नु न।
तपाईँ हेरेर आउनुभयो, बेडमै गएर आउनुभयो। ए भनेपछि सिधै नाटक नौटङ्की भन्ने तपाईँले त्यसो भए?
अनि म कुनै घरमा मेरो पाहुना आयो, घरमा पाहुना आउने बित्तिकै म बिरामी भएँ, पाहुना जाने बित्तिकै म ठिक भएँ भने त्यो पाहुना आएर मैले नाटक गरेँ भएन भएन। अब भन्न खोजेको त्यो हो कि
भनेपछि नाटक गर्नुभयो उहाँले।
होइन, उहाँले नाटक गरेको नभनौँ होइन।
13 दिन हिरासतमा बिताउनु पर्ने समय अस्पतालमा आरामले आफन्ती भेटघाटमा बिताउनु भयो केपी शर्मा ओलीले। आजैदेखि शहीद परिवारहरू सडकमा उत्रिएका छन्, केपी ओलीलाई पुनः पक्राउ गर्नु पर्यो भनेर। के जेनजीहरूमाथि शहीदहरूमाथि न्याय भएको अथवा के भएको बताउनुहोस् आज।
मैले धेरै लामो समय अगाडिदेखि भनेको थिएँ, जेनजीहरूले न्याय पाउँदैनन्, जसले ज्यान गुमाए गुमाए होइन, न्याय पाउनेवाला छैनन्, न्याय पाउँदैनन्। यस्ता आयोग नेपालमा धेरैचोटि बन्यो होइन, सफलता पाउँदैन, यिनीहरूले पाउँदैन भनेको थिएँ, पाउँदैनन् पाउँदैनन् पाउँदैनन्। अझ दीपक मनाङ्गेजीले त के भन्नुभयो तपाईँले थाहा पाउनुभयो त,
दीपक मनाङ्गेजीले भन्नुभयो,
के भन्नुभयो?
उहाँले त बालेन सरकारलाई सपोर्ट गर्नुभएको छ नि अहिले त।
जबसम्म उहाँले के भन्नु, जबसम्म ब्युरोक्रेसी, तलको ब्युरोक्रेसी लेभललाई सफाइ गरिँदैन तबसम्म यो देशमा सुशासन कायम हुँदैन। किनकि जति तिहाई उहाँहरूको पुगे नै काम गर्ने त्यो ब्युरोक्रेसीले हो, काम गर्ने मान्छे सबै उहाँहरूबाट, उहाँहरूको भर्ती केन्द्रबाट भर्ती भएका छन् भनेर भन्नुभयो त। यथार्थ सत्य पनि हो। किनभने हिजो उहाँ केपी शर्मा ओली प्रधानमन्त्री नै हुँदाखेरि, कार्यकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले के नै भन्नुभएको थियो, स्टेजमै भन्नुभएको थियो, प्रधान न्यायाधीश भने हामीले नियुक्ति गर्ने हो, हाम्रै पक्षमा फैसला नगरी कसको पक्षमा फैसला गर्छ त भन्नु, उनी नै हुन्।
भन्ने उनी नै हुन्। कतिपय वकिल शम्भु थापा भन्ने वकिलहरूले त झन् हामी घुस दिन्छौँ न्यायाधीशलाई, हामी ओपनली घुस दिन्छौँ भनेर ओपनली भने।
ओपनली भने हुन्।
न्यायालय जस्तो अन्तिम शक्ति, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, तपाईँलाई पनि कसैले केही गर्यो भने, सम्पत्ति लुट्यो भने, ज्यान तलमाथि गर्यो भने तपाईँलाई न्याय दिने अदालतले हो नि। तर त्यो नेताको मान्छे रहेछ अपराधी भने तपाईँले न्याय पाउनुहुन्न।
त्यो त देखिहाल्नुभयो, एउटा महिला बिचरा मलाई रेप भयो भनेर प्रमाणसहित रगत बोकेर हिँडेको छिन्, रगत आजसम्म न्यायालय बोलेको छैन, रगत बोकेर।
न्याय
तर अर्को फेरि यस्तै केस अमेरिका बसेर एउटा लेडिजले लेख्छिन्, स्टार्चट लेख्छिन्, मलाई फल्नाले रेप गर्यो भनेर, उनलाई हातगडी लगाइन्छ। हेर्नुहोस् त, एउटा नारी, सुन्नुहोस् यता सुन्नुहोस्, डक्टरको प्रमाण लिएर, रेप भएको प्रमाण लिएर, शरीरभरि घाउ लिएर नाङ्गै प्रहरी स्टेसन पुग्छिन्, मलाई फल्नाले रेप गर्यो भनेर।
भन्नुहोस्।
सिसी क्यामेरा प्रमाणित, मेडिकल प्रमाणित, सबै छ होइन, उनले न्याय पाउँदैन, चिच्याको चिच्याइ गर्छन् होइन। अर्को जसले रेप गर्छ ऊ राँगा जस्तो गुर्जेर गर्दै हिँड्छ होइन, कसैले समात्न सक्दैन, किनकि उसले ठुलो पार्टीको छत्र छायामा बस्छ। एउटा व्यक्ति फेरि एउटा व्यक्ति अमेरिकाबाट नेपाल आउँछ होइन, उसको प्रेमिकाले एउटा स्टाटस लेख्छ फेसबुकमा, फल्नाले मलाई रेप गर्यो भनेर, त्यही भरमा प्रहरीले समातेर गिरफ्तार गर्छ। अब भन्नुहोस्
कसरी बुझ्ने हामीले?
कसरी बुझ्ने,
कसलाई चयन रहेछ कसलाई ऐन रहेछ के बुझ्ने हामीले?
थाहा पाए
तर तपाईँले भन्दै गर्दा नि, तपाईँले एउटा नारीले स्ट्याटस लेखेको भरमा पक्राउ परेको विषयमा नि उक्त नारीलाई प्रश्नले थिच्न मिल्दैन होला नि गुरुजी, किनभने नारी समाजमा खुल्न त समय लाग्छ नि। त्यसो भएको भएर एक वर्ष लागेको होला। समीक्षा अधिकारीले सपोर्ट गर्नुभएको छ, एलिना चौहानले सपोर्ट, सम्पूर्ण महिला कलाकार आर्टिस्टहरू, पुरुष आर्टिस्टहरूले पनि पीडितकै पक्षमा बोल्नु भएको छ क्या गुरुजी?
होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस्, पीडितको पीडित होइन होइन होइन, सुन्नुहोस् न, होइन होइन, त्यो मैले कसैसँग जोडेको होइन, प्लिज त्यो नभनिदिनुहोस्।
हजुरले फेरि यो उदाहरण के गर्दाखेरि नि बलेसँग जोड्नु भयो भने त अपराध हुन्छ नि फेरि।
तपाईँले कुनै पनि व्यक्तिसँग जोडे, मैले उदाहरण दिएको तपाईँलाई, बुझ्नु भएन? त्यो भएर सबैभन्दा पहिला नेपालमा कतिपय कानुनहरूलाई पनि संशोधन गर्न जरुरी छ। किनभने रेप जस्तो कुरा हेर्नुहोस् है, यहाँ कतिवटा रेप देख्छु नि त, जस्तै सन्दीप लामिछानेदेखि धेरै व्यक्तिहरूको होइन देखेँ नि त। अब जाँदाखेरि होटलमा मजाले जोडी भएर चुमा खाँदै भर्याङ उक्लेको सिसी क्यामेरा फुटेजले देखाउँछ, हेर्नुहोस् है। रुमभित्र के भयो, हल्ला सल्ला केही भोइलेन्स छैन, मजाले दुईजना ओर्लेको पनि देखिन्छ। कारमा लगेर पुऱ्याएर bye bye, take care, love you भनेर एसएमएस पनि गर्छे, तिमी सुत्यौ भनेर होइन गरे हुन्छ। बित्छ, महिना बित्छ, साल बित्छ, 2 साल पछाडि आएर फल्नाले मलाई रेप गर्यो भन्छ, बिचरा ऊ जेल जान्छ। अनि यो केसलाई के भन्ने? यो केसलाई के भन्ने क्या? यो सेन्सिटिभ विषय हो कि होइन? भोलि यो फेन्डरिजममा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? मेरो श्रीमतीले चाहियो भने, अहिले तपाईँलाई भन्दैछु, मेरो श्रीमतीले चाहियो भने मलाई 1 वर्षपछि जेल हाल्न सक्छ। म फल्ना फल्ना दिनमा रजस्वला भएको थिएँ, मेरो श्रीमानले मलाई जबरजस्ती सेक्स गर्यो, सिद्धो त। म फल्ना फल्ना दिन व्रतमा थिएँ, मेरो इच्छै थिएन, मेरो श्रीमानले गर्यो। 2 वर्षपछि मलाई श्रीमतीले डिभोर्स दिन चाहियो भने मलाई मन परेको थिएन यो दिन, म रसोला थिएँ अथवा पेट दुखेको थियो, मलाई गरिदियो। अब होइन भन्न मिलेन, श्रीमतीलाई हो
हो, भागै हो,
भएकै हो,
हो भन्दा जेल गइने, होइन भन्न नमिल्ने।
नमिल्ने। हेर्नुहोस्
यो कानुन कस्तो बन्दैछ गुरुजी? तपाईँ पनि पुरुष पर्नु, म पनि पुरुष परेँ, यहाँ त पीडित पो हुने देखियो होइन?
हो सबैजना
पीडित हामी न्याय पाउन कहाँ जाने?
कहाँ जाने, झुन्डेर नि मर्ने।
हामी रुने के? हामीलाई रुँदाखेरि न्याय मिल्छ त?
होइन मिल्यो रहेछ त, अब मिल्यो बिचरा। हेर्नुहोस् त, हो यो हेर्नुहोस्, यो महत्त्वपूर्ण समय, उहाँको चरित्र माथिको हनन, उहाँको मेन्टली समस्याहरूलाई कसले हेर्ने? राज्यले ध्यान दिने हो किन? राज्य अभिभावक हो किन? एउटा असल व्यक्तिलाई त्यो चरित्रमाथि हत्या गर्दा समाजले उसलाई हेर्ने दृष्टिकोण के हुन्छ हो? अनि फेरि यहाँ यस्तो छ, पुरुषको नाम खुल्ला, महिलाको नाम गोप्य अरे, नम्बर 8 नम्बर 17 अरे।
नम्बर गौशाला 26 यस्तो यस्तो पनि नाम आएको थियो होइन एकचोटि?
हजुर।
हो, यो चाहिँ तपाईँले अलि चित्त बुझ्ने कुरा गर्नुभयो है।
अनि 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 पुरुष चाहिँ मान्छे होइन?
गोपनीयता छैन, बोलेको नाम सार्वजनिक आउने, खै महिला को हो त?
छैन, को
त नाम त थाहा छ सानो चाहिँ।
जेसुकै होस् न, होइन त्यो होइन नि त बिचरा। उहाँको नाम पनि किन सार्वजनिक गरे? गर्नै हुँदैन त, किन गर्नुभएको? अपराध होइन? जहाँ कि न्यायालयले प्रमाणित गरिसकेको छैन, अपराध हो कि होइन?
हो,
न्यायालयभन्दा माथि त म पनि होइन, तपाईँ पनि होइन नि त, हो र?
अभियुक्तलाई अपराधी जस्तै व्यवहार गर्ने समाजमा उनीहरू बाँच्छन् कसरी? भोलि निर्दोष भएर साबित भयो भने यो प्रश्न निकै पेचिलो छ क्या गुरुजी।
हो
समाज जाँदैछ कहाँ? तपाईँको तन्त्रले काम गर्छ यस्तो अवस्थामा भने समाजको मानसिकता चक्कु खोपेर मान्छेलाई रेट्न सक्ने समाज भइसक्यो।
हो, यो उत्पत्ति हो, यो उत्पत्ति कसले गरायो?
तपाईँ शान्तिको पाठ पढाउँदै हुनुहुन्छ, कहाँ के मिल्दैन गुरुजी? कै गरायो
तपाईँ हामी जस्तो बौला नेपालीले गरायो।
भोला नेपाली हामी।
तपाईँ हामी जस्तो 30 मिनटको भिडियो नहेरिकन 13 सेकेन्डको भाइरल गरे भिडियो हेरेर तेरो घाँटी काटेर खोइ भन्दै सोध्ने हिँड्ने नेपालीले बिगार्यो।
तपाईँ आफूतिर नजोड्नुहोस् न, आफ्नो आरोप चोखाउनको लागि।
होइन होइन, यथार्थ सत्य भन्दैछु, यथार्थ सत्य भन्दैछु म।
भिडियोसँग के सम्बन्ध?
होइन त्यो हो
तपाईँको भिडियो हेरेर कसरी हत्या गर्छ मान्छेले?
अर्धज्ञान भनेको सबैभन्दा ठुलो one of the danger virus भन्छ कि अर्धज्ञान,
अल्पज्ञान।
अर्धज्ञान, आदि ज्ञान के तपाईँको अर्धजीवित मान्छे, त्यो जीवित पनि होइन, मरेको पनि छैन।
त्यस्तो भएको छ नेपाली समाज अहिले।
हो राइट, उसको आफ्नो स्वविवेक छैन, ऊ आफैले के हो भनेर राइट डिसिजन गर्न सक्दैन। यहाँ
कालो टिका लाएर घाँटी म आफै रेट्छु भन्ने तपाईँ होइन?
हो
अनि तपाईँको विवेकलाई चाहिँ कुन स्तरको भन्ने हामी?
हो सही। किन कार्की आयोगको प्रतिवेदनले आज त यो गरायो भने चुनाव अगाडि गरायो भने चुनाव गराउन सक्थ्यौँ भने
तपाईँले कमेन्ट हेर्नु भएको छ?
हो त। कमेन्ट कसले लेख्छ? कमेन्ट कसले लेख्छ भन्दाखेरि यस्तै अर्धज्ञान भएकाहरूले 30 मिनटको भिडियो हेरे भए त यो अर्धज्ञान हुने थिएन नि हजुर। मलाई घाँटी काटेर खोइ भनेर प्रश्नै गर्ने थिएन।
ए पुरै हेर्नु पर्यो त्यसो भए।
हो, अर्धज्ञान अर्ध शिक्षा बुझ्नुभयो। स्कुल त गएछ, कारेङ कुरुङ गरेर क ख ग घ ङ लेखाएको छ, आफूले त्यत्तिकै भनेको छ म मास्टर डिग्री, डिग्री गरेर डिग्री भन्न, अनि पसिना आउँछ गाँडमा क्या। यहाँ यस्तो भयो कि यो भएर देश बिग्रियो क्या हजुर।
हर्क साम्पाङ र बालेन शाह बिचको जुन फाटो थियो नि, फाटो बाक्लो बाक्लो फाटो थियो नि,
ओ तपाईँ अब यसरी बुझ्नुहोस्, तपाईँले भन्नुभन्दा पहिले तपाईँ
फाटो थियो नि, भित्तामा पुग्ने गरी हर्क साम्पाङले बालेनलाई दिएको ठोकेको होइन।
अहिले उहाँको चुम्बकीकरण ध्रुवीकरण देख्नुभयो। बालेन is multi talent भनेर मैले पहिलादेखि किन भन्दै हिँड्थेँ?
कसरी अँगालो मारेको भएर अस्ति बैठकमा निस्किँदै गर्दाखेरि नम्बर माग्यो भएर।
होइन होइन होइन, उहाँले के गर्नुभयो? ए बाबा होइन बाबा, देख्नुभयो त कुन व्यक्तिको उपसभामुखलाई त्यहाँ राख्ने, कुन पार्टीको उपसभामुखलाई राख्ने, कसरी चाहिँ कोअपरेट गर्ने भनेर सिकाउनु भयो नि त। हिजो हर्क साम्पाङ र ऊ बालेन मिलेर कामै गर्न सक्दैन भने अड्काउन्थ्यो नि त। आज त उपसभामुख त कहाँबाट आयो, कहाँबाट आयो?
श्रम संस्कृति पार्टीबाट रासपाको समर्थन रह्यो अनि मात्रै सम्भव रह्यो।
अनि
एमाले त नो भोट भन्यो क्या, भोटै नहाल्ने रे श्रम संस्कृतिलाई। आखिरमा त्यही हर्क साम्पाङ जसले बालेन र रविलाई ठोकिरहन्थे नि, घोचिरहन्थे नि, त्यही घोचिरहेका व्यक्ति, घोचिएका व्यक्ति नै आखिरमा अहिले देउता साबित भयो होइन त?
हो,
किन बुद्धि नफिर्किएको होला हर्क साम्पाङको चाहिँ?
नेपोलियन बोनापार्टले के गरेको थियो तपाईँलाई थाहा छ? जब ऊ चाहिँ के अरे संसारको एउटा शक्तिशाली बन्यो नि, तब सबैभन्दा बढी उसको जसले विरोध गर्थ्यो नि त्यसलाई आफ्नो सल्लाहकार राखेको थियो।
नेपोलियन बोनापार्टले त्यो इतिहास हो।
हजुर, यो इतिहास हो। र राजतन्त्रमा पनि यो गरिएको थियो क्या धेरैलाई,
यो चाहिँ तपाईँले पञ्च लाइन भन्नुभयो, चित्त बुझ्यो मलाई चाहिँ यो चाहिँ।
बुझ्नुभयो होइन? त्यो भएर जसले बढी आफ्नो खण्डन गर्छ नि त्यही मान्छेसँग सल्लाह लिनु धेरै राम्रो हुन्छ।
आज हर्क साम्पाङलाई यो महसुस भयो भएन थाहा छैन, तर आज हर्क साम्पाङले महसुस गर्नुभएछ क्या, मनदेखि गर्नुभयो कि बाहिरदेखि थाहा छैन। बालेन र हर्क मिलेको तपाईँ देख्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेर स्ट्याटस पो लेख्नु भएको छ, देख्नु भएको छैन?
ओहो, मिल्नुपर्छ। मैले त धेरै अगाडिदेखि उहाँहरूको समीकरण होस्, मिलोस् होइन, सिद्धान्त मिलोस्, यसरी नै मिलेर रफ्तार जाओस्। यो सरकार नयाँ हो, नयाँ जागृत, भोलि भन्न सकिँदैन, भोलि पनि हर्कले नि बालेनको ठाउँ लिन सक्छ, लिनुपर्छ। यस्तो कम्पिटिसनको सरकार बन्नुपर्छ। अझै मैले त के भन्छु, विपक्ष अझ पुगेन होइन, हुनुपर्छ।
बलियो प्रतिपक्षको खोजीमा संसद छ अहिले, बिजोग भयो नि त यहाँ त, हरिबिजोग भयो नि त।
हो हो, होइन होइन, तर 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 सुन्नुहोस्, तर यो देशमा यस्तो बलियो संसद पनि चाहिन्थ्यो होइन, जसले कुनै आफ्नै ठोस नीति बनाओस्, जसले सुशासन कायम गरोस्, जसले प्रत्येक अपराधीलाई आँखा चिम्लेर होइन सजाय दिन योग्य होस्।
तर एउटा कुरा भन्दै तपाईँलाई ज्ञानेन्द्र
के हिजोको सरकार त हेर्नुहोस्, एउटालाई समात्यो त्यो पार्टीको, उसलाई समात्यो त्यो पार्टीको, मिलिजुली सरकार ढल्ला कि भन्ने डर, कसैलाई समात्छु भनेको सरकारै ढल्यो। रविले गर्न खोज्यो भने त उसको बिचरा गृहमन्त्री नै ढलेर जेल जानु परेन। जुन जुन आज हातगडी लाउनु र रेड कर्नर नोटिस भनेर लेखिएको छ नि, हिजो रविले त घरमै खटाएको होइन त उनीहरूलाई समात्न, त्यो सुईको पाउने बित्तिकै सरकारै ढल्यो होइन मध्यरातमा तपाईँको
सरकार ढलेको मात्र हो र रविलाई नखु पठाइयो भैरवा कारागार सुरुमा त,
जेलै हालियो। हो, रातारात ज्यान मार्ने सम्म षड्यन्त्र गरियो तपाईँको, सबैको आउँछ।
भनेपछि समय सबैको आउँदो रहेछ होइन?
त्यही भएर हेर्नुहोस्, तपाईँलाई भन्छु नि, do not, एउटा इङ्ग्लिसमा कहावत छ क्या, do not estimate the normal people भन्छ। नर्मल पिपुललाई इस्टिमेट कहिले नगर्नुहोस्। सुदन गुरुङलाई कसरी ठमेलमा एउटा पबमा डिजेमा के अरे केटाहरूलाई नचाहेर हिँड्ने मान्छे, आज हेर्नुहोस् त सुदन गुरुङ।
ओ
त्यसैले do not estimate the power of normal people.
30-40 वर्षदेखि राजनीति गरेकाहरूलाई 4 महिनादेखि राजनीति गरेकाले पछारिदिए, जेल कोचिदिए।
पछाड
हेर्नुहोस् त यो कस्तो युटर्न हो क्या लाइफमा।
कोचिदिए अनि हो
40 वर्ष राजनीति गरेको होइन प्रचण्डले, शेरबहादुरले कति गरेको, केपीले कति गरेको?
हो, त्यही भएर कसै हो त्यो, त्यही भएर आजसम्म सुन्नुहोस् न, कहिले पनि शेरबहादुर देउपा, केपी शर्मा ओली, हाम्रो प्रचण्डज्यूले सोचेका थिए सुदन जस्तो गृहमन्त्री आएर हामीलाई जेल हाल्ला भनेर, रेड कर्नर नोटिस देला भनेर कल्पना पनि गरेको थिएन।
हिजो भनेका थिए नि पानी बाँड्ने। अझ नागरिकतामाथि प्रश्न उठेर टिओबी भन्दै थिए उनीहरू,
त्यही बालेनलाई होइन, त्यही बालेनलाई होइन उसम्म खारिज हुन्छ भनेको, धलिसम्म खारिज हुन्छ भने
अहिले पनि फेरि भने त नागरिकता चेक गरिएको, नागरिकता परीक्षण गरिएका सुदन गुरुङ अहिले गृहमन्त्री हुँदा उनको 12 बजाइदिइरहेको छ कि कस्तो लागिरहेको छ यो पञ्च लाइन तपाईँलाई?
एकदम ठिक छ, एकदम ठिक छ, सही छ होइन। त बदलाको भावना लिनु भएन, हिजो मेरो नागरिकता चेक गर्ने त भन्नु भएन होइन। हो, गर्नै पर्छ, गर्नुभयो, ठिक छ, धन्यवाद। यसरी सबैलाई गर्दै जानुहोस्। प्रश्न उठ्ने बित्तिकै मेरो गर्नुभयो, सबैको गर्नुहोस् भन्नुपर्छ उहाँले होइन। त्यो कसैलाई पनि बदलाको भावना लिनु हुँदैन गृहमन्त्री भएपछि होइन। हो, तपाईँहरूले सहनु पनि पर्छ है, सहनु पनि पर्छ। अब यो यथार्थ सत्य हो कि होइन होइन, कतिवटा अहिले मिडियामा पनि आइरहेको छ, बोलेकै भरमा फेरि पनि अहिलेको सरकारले पनि केही व्यक्तिहरूलाई थुनिराखेको थिएन। यो चाहिँ गर्नु भएन प्लिज तपाईँहरूले होइन, बरु प्रतिशोध साध्नु भएन,
प्रतिशोध साध्नु भएन सरकारले, जो योभन्दा अगाडिको सरकारले गरेको थियो त्यो दोहोऱ्याउनु भएन।
दोहोऱ्याउनु भएन।
तपाईँले भन्नुभएको थियो केपी ओली जेल जानुहुन्छ। केपी ओली करिब 13 दिन हिरासतमा नभइकन अस्पतालमा दिन बिताएर अदालतको आदेशपछि रिहा हुनुभयो।
हजुर,
अर्को ठुलो भन्दा ठुलो बिग से बिग माछो भनिएका शेरबहादुर देउवालाई, देउवा दम्पतिलाई समेत पक्राउ पुर्जी जारी गरिएको छ। तर तपाईँले उहाँको पनि जेलको यात्रा तय हुन्छ भन्नुभएको थियो नि होइन? के हो एक पछि एक अर्को मिल्दै गइरहेछ, के जादु हो गुरुजी यो?
होइन होइन, यो जादु होइन, जे भविष्य छ जे देखिन्छ त्यो भन्ने हो, देखिन्छ। अझै पनि केपी शर्मा ओलीज्यूको मैले भनिसकेँ तपाईँलाई, 17-18 महिना लगभग अवस्था जटिल छ उहाँको। यही आउने वैशाख 30 गते एकादशीको दिनदेखि अत्यन्तै दिन छ, जुन चाहिँ तपाईँको 84 को मङ्सिरसम्म छुन्छ तपाईँको
भनेपछि ग्रह छ उहाँलाई अहिले। यो ग्रह छ भनेर तपाईँले ग्रहलाई ग्रह भन्नुभएको हो कि उहाँले गरेको अकर्मण्यता र कुकर्मको ग्रह भन्नुभएको हो?
ठुलो ग्रह होइन।
तपाईँले राजनीतिलाई हेरेर भन्नुभएको कि उहाँको कुण्डली हेरेर भन्नुभएको?
उहाँको कुण्डली हेरेर भनेको होइन। अब त्यही माथि राजनीतिमा पनि उहाँले त्यही गर्नुभएको छ होइन। जसको ग्रह छ र जसले अपराध गरेको छ भने त्यो मान्छे त पिटिक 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 भइहाल्छ होइन। त्यही माथि त्यति मात्र नभइकन यो ग्रहले विभिन्न मृत्युको शैलीसम्म लान्छ क्या। अब के हुन्छ त्यो भन्नु, यो ग्रह यस्तो हुन्छ कि जसले मृत्युको शैलीसम्म पनि मानिसहरू लिएर जान्छ।
के केपी ओलीको के छ अवस्था, ग्रहको अवस्था भन्न मिल्छ?
अब त्यो अहिले एकदम जटिल छ।
जटिल अवस्था छ उहाँको अहिले।
हजुर,
तर एमाले उहाँको पक्षमा सडकमा आगो बाल्ने भनेर उत्रिने घोषणा गरिसकेका थियो, तर अब उहाँ छुटिसक्नुभयो। क्या के को आन्दोलन होला त अब आन्दोलन?
होइन सुन्नुहोस्, किन गर्नु पऱ्यो आन्दोलन, के को लागि होइन? मैले त हिजो पनि भनेको थिएँ तपाईँहरू त्यो 12 गते कति के को लागि आन्दोलन? न्याय मरेको छैन यो देशमा, न्याय पाउनुहुन्छ ढिला चाँडो होइन, आन्दोलन के को लागि?
ए के को लागि थियो? केपी ओलीलाई रिहा गर्नको लागि थियो भनिन्थ्यो नि त। तर अदालतले उहाँलाई न्याय त दिएको छैन, तर जो बाहिर बसेर मुद्दा लड्ने सुविधा दियो। तपाईँले त जेलमै सडेर जिन्दगी बित्छ भन्नुहुन्थ्यो नि, मिलेन नि यो त।
होइन होइन, जेलमै सडेर जिन्दगी बित्छ भने जेल पर्छ भनेको थियौँ, जेलमै सडेर जिन्दगी बित्छ चाहिँ भनेका थिएनौँ। यो झुटो प्रश्न नसोध्नु होला। तर यो नै उहाँको अन्तिम त होइन नि त फेरि,
ए अन्तिम होइन, केपी ओलीको यो जेल यात्रा अन्तिम होइन, बाँकी छ अझै, बाँकी छ।
होइन, धेरै धेरै सङ्घर्ष बाँकी। मैले भनिहालेँ तपाईँलाई, अढाइया भर्खर सुरु हुँदैछ, यो पनि वैशाख 30 गते मध्यरात पछाडि
वैशाख 30 गते मध्यरात पछाडि केपी ओलीको ग्रह सुरु हुँदैछ।
यो सरी यही महिनाको चैतको 30 गते र वैशाखको 1 गतेदेखि
ए सरी, मतलब वैशाख 1 गतेदेखि।
30 गते राति 12 बजेदेखि उहाँको ग्रह चक्र उग्र भएर माथि जाँदैछ।
उग्र भने के त? के हुन्छ? हुन्छ के केपी ओलीको जीवनमा के हुन्छ?
मैले अघि नै भनिसकेँ, यो ग्रह यस्तो जसले जेल पुर्याउन सक्छ, जसले दुर्घटना आउन सक्छ, जसले मृत्युसम्मको बाटोमा डोराउँछ। त्यसैले अहिले उहाँले संयमता अपनाउने, शरीरको ख्याल राख्ने, ग्रह शान्ति गर्ने, होम गर्ने, पूजा गर्ने, शान्त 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 भन्ने होइन, जप ध्यान तपस्या जप ध्यान तपस्या, रुद्री लाउने, होम लाउने, जप ध्यान तपस्या गर्ने, थोरै बोल्ने, मिठो बोल्ने, होइन?
तपस्याले पुग्ला गुरु, तपस्याले पुग्ला। 76 जना मारेको हत्याराको आरोप लागेको छ उहाँलाई, हो कि होइन?
होइन, त्यो आरोप जेसुकै भन्नुहोस्, अब उहाँ कार्यकारी प्रधानमन्त्री हो, त्यो बेलामा अभिभावकको रोल खेले हो, त्यसैले उहाँले नगरे तापनि होइन, मेरो कार्यकालमा यस्तो भनेर, अरे बाबा पूजा गर्दा के हुन्छ, ग्रह शान्ति गर्दा के हुन्छ, त्यो मृत आत्माहरूको लागि शान्तिको लागि यज्ञ लगाउँदा के हुन्छ, कुनै नराम्रो काम हो कार्य हुन्छ त?
अदालतले जेसुकै भन्ला। अनि त्यसमा त्यो यज्ञ, त्यो श्रद्धाञ्जली समेत नदिएको बालेन प्रधानमन्त्री हुनुभयो भनेदेखि कि केपीले लाउनु होला त? मतलब श्राद्ध गर्नु होला, लाउनु होला, याचना गर्नु होला, दुःख व्यक्त गर्नु होला त?
होइन। बालेन जस्तै म गर्ने, म जस्तै बालेन गर्ने होइन नि त, अलिकति फरक ढङ्गले गर्नुहोस् न त, होइन? उहाँले बुझ्नु भएन होला, तपाईँ त बुझ्न सिकाउनुहोस् न त नातिलाई, ए नाति यो हो भनेर।
कसरी हुन्छ, कसरी हुन्छ त अब ठ्याक्कै बताउनुहोस् त, हुन्छ कसरी, अब अगाडि बढ्छ कसरी यो?
साँच्ची नै भन्दा एक आपसले प्रतिशोधकै भावनालाई फेर्ने हो, होइन? अब ए बालेनले यो गर्यो बा भनेर अब एमाले उत्रिने, एमाले यो गर्यो भनेर बालेन उत्रिने भन्दा होइन, दुई बिच न्यायोचित ढङ्गबाट जसले अपराध गरेको उसले सजाय भोग्नै पर्छ, कसैले पनि माफी मिना पाउनु हुँदैन। अपराध नगरेको मानिसले न्याय पाउनै पर्छ, यो न्यायालयले भन्ने हो, होइन? तर कार्की आएको छानबिन मात्र होइन, एउटा स्वतन्त्र छानबिन हुन जरुरी छ, जसमा 15 गतेको 3 कुने घटनालाई पनि समावेश गराउन जरुरी छ।
तीन गुणे घटनालाई मान्छेले बिर्सिसके ज्योतिष साहब,
बिर्सिनु हुँदैन हो, यस्तै पटक पटक चोट खाने बिर्सिने, यही कारणले गर्दा आज यो देश यो फन्डामा फसेको छ, त्यसैले बिर्सिनु हुँदैन। 3 कुने घटनालाई पनि जीवित राख्नुपर्छ। महोदय, पत्रकार महोदय त्यहाँ मर्नुभएको छ, तलबाट ताला लगाएको छ, होइन, मारिएको छ, जलाइएको छ, होइन,
मारिएको छ, जलाइएको छ। भदौ 23-24 घटना गते घटनाले न्याय पाएको छैन, जेनजी शहीदले न्याय पाएको छैन भने चैत्र 15 गतेको त्यो पीडितले, त्यो मतलब शोकाकुल परिवारले पत्रकारको र एकजना अर्को एकजना हुनुहुन्थ्यो मृत्यु वरण गर्नुभएको, उहाँले के न्याय पाउनु होला भने?
पाउनुपर्छ।
छानबिन समिति खोइ त्यति बेला बनाएको छानबिन समिति कहाँ गयो?
बनाएकै छैन, छानबिन समिति नै बनेन क्या,
होइन बनाएको हो, काम गरेन भन्ने छ के, खोइ प्रतिवेदन त आएन।
आएन हो, त्यही भएर।
हेर्नुहोस् त।